सहमतिमा गरेको यौन क्रियाकलापमा पनि होइन, किशोरहरूलाई लगेर जेलमा राख्ने। अब डिस्प्रोपोर्सनेटली चाहिँ किशोरीहरूलाई पनि एकदमै ठुलो त्यसले त असर गर्छ, होइन। भन्न खोजेको तपाईँहरूलाई मैले के भन्नु खोजेको भन्दा हामीले पनि यसमा काम गरिराखेको छौँ, हाम्रो पनि एकदमै यो हामी सबैको साझा मुद्दा हो जस्तो लाग्छ।
बाल अधिकारका क्षेत्रमा कार्यरत पुरानो र स्थापित संस्था सिविनका अध्यक्ष तथा मेन इङ्गेज अलायन्स नेपालका पूर्व संयोजक माधव प्रधानको अनुभव पनि अभियन्ता दुर्गा सापकोटासँग ठ्याक्कै मिल्छ। विद्यालय वा सुधार गृहहरूमा रहेका किशोर किशोरी बीच प्रेम सम्बन्ध बन्ने, यौन सम्बन्ध पनि स्थापित हुने, तर किशोरहरूलाई रेपिस्ट, बलात्कारीको ट्याग भिडाएर सजाय गरिने घटनाहरू बढेको तथ्याङ्क प्रधानले सार्वजनिक गर्नुभयो। यस्ता किशोरहरूका पक्षमा सिविनले आवाज उठाएको उहाँले जानकारी पनि दिनुभयो। उहाँहरू प्रजातन्त्र दिवस 2082 का दिन मेन इङ्गेज अलायन्स नेपालले आयोजना गरेको साधारण सभा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। मेन इङ्गेज अलायन्स 21औं शताब्दीको सुरुवातसँगै विश्वव्यापी रूपमा सञ्चालित अभियान हो। नेपालमा यो अभियान सन् 2007 देखि सञ्चालनमा छ। कतिलाई यो अभियान महिला अधिकार, फेमिनिस्ट मुभमेन्ट नै हो जस्तो लाग्छ। महिला तथा किशोरीका पक्षमा मात्र वकालत गर्छ भन्ने भ्रम छ, तर यो त्योभन्दा माथि उठेर पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पक्षमा पनि आवाज उठाउँछ। यति हो, विश्वमा महिला तथा किशोरीहरू तुलनात्मक रूपमा बढी सीमान्तकृत भएका कारण उनीहरूका पक्षमा आवाज उठाउँदा मेन इङ्गेज मुभमेन्ट पनि महिला अधिकारवादमै सीमित छ कि जस्तो लागेको हो। विश्वका 700 भन्दा बढी नागरिक समाजका संस्थाहरू आबद्ध रहेको यस संस्थाको नेपाल च्याप्टरको दोस्रो संयोजक यो कन्टेन्ट क्रिएटर कपिल काफ्ले पनि हो। यसले इरिकन संस्थाका तर्फबाट त्यो भूमिका निर्वाह गरेको थियो। प्रारम्भमा आजको सेभ the children नेपालको प्रतिनिधित्व गर्दै लक्ष्मण बेलबासेले यसको संयोजन गर्नुभएको थियो। पछि सिविनका तर्फबाट प्रधानले र निवर्तमान संयोजकका रूपमा साथी संस्थाका शुभेच्छा राणाले यसको संयोजन गर्नुभयो। पछिल्लो साधारण सभाले हामी दाजुभाइलाई सचिवालय बनाउँदै अभियन्ता अशोक शिवाकोटीलाई आगामी 3 वर्षका लागि संयोजक तोकेको छ। संयोजक र उहाँको टिमलाई उच्च सफलताको शुभकामना। यस टिमले दुर्गा सापकोटा र माधव प्रधानले उठाएका र यस्तै अनेकौं लैङ्गिक असमानताका मुद्दाहरू पहिचान गरी समाधानका लागि अभियान चलाउन सफल रहोस्।